हामी यहाँ आउँदाखेरि ओभर ड्रिङ्क गरेको थिएँ क्या। मलाई थाहै थिएन हस्पिटल जाँदैछु कि कहाँ जाँदैछु। म कति कोसिस गरेँ घरमा बसेर, तर छोड्नु चाहिँ सकेन। मेरो लामो छ त्यो नसाको हिस्ट्री नि। डाक्टर राजन मिश्राले मलाई सल्लाह दिनुभयो, उहाँले फिडब्याक दिनुभयो अनि उहाँसँग चाहिँ राम्रो गुडविल भयो। उहाँको जुन सल्लाह थियो त्यो सल्लाह हामी मानेपछि हामीलाई अहिले लाभ देखिँदैछ, फाइदा देखिँदैछ।
उहाँको प्रमुख समस्या चाहिँ लामो समयदेखि रक्सी सेवन गर्नुहुन्थ्यो। विभिन्न ठाउँमा देखाउनु भएको रहेछ, तर रक्सीको जुन लत बसेको थियो त्यो कम छुट्न सकिरहेको थिएन उहाँको। उहाँ हाम्रो ओपिडीमा आउँदाखेरि उहाँको लिभरको अवस्था एकदमै, रक्सीले गर्दा लिभरको अवस्था एकदमै खराब थियो। उहाँको सुगर पनि बढेको थियो अनि उहाँको अवस्था पनि एकदमै होसमा हुनुहुन्न थियो।
हमारे पापा बहुत ज़्यादा ड्रिंक करते थे और हमारे पापा को मतलब कि लगा नहीं था कि हमारे पापा यहाँ आके ठीक भी हो पाएंगे, बट मैंने डॉक्टर राजन मिश्रा से मिला, मैंने उनसे बात की, मैंने हमारे उनसे काउंसलिंग वगैरह हुई। फिर हमारे पापा यहाँ पे थोड़ा पापा को बहुत ही ज़्यादा अच्छा ट्रीटमेंट मिला।
मदिरा कहिलेकाहीँ शोकबाट सुरु हुन्छ, तर जब शोक बढ्दै जान्छ तब यसले जीवनलाई नै नियन्त्रण गर्न थाल्छ अनि त्यो लत बन्छ र लतले परिवार, सम्बन्ध र भविष्य सबै खोस्न सक्छ। उहाँ जो लामो समयदेखि अत्याधिक मदिरा सेवनमा फस्नु भएको थियो, मदिरा बाहेक अरू केही खान नमान्ने, घर परिवारको कुनै वास्तै नगर्ने, फलस्वरूप दिन प्रतिदिन बन्दै गयो उहाँको जीवन अस्तव्यस्त। एक दिन पूर्ण नशाको अवस्थामा परिवारले उहाँलाई विराट नर्सिङ होममा ल्याउनुभयो। त्यो क्षण उहाँको लागि मात्र होइन, पुरै परिवारको लागि निर्णायक मोड थियो। अत्याधिक मदिरा सेवनले शरीर मात्र होइन, मानसिक स्वास्थ्यमा गहिरो असर गर्छ। डिप्रेसन, आक्रोश, स्मरण शक्ति कमजोर हुनु, परिवारबाट टाढा हुनु, यी सबै यसको परिणाम हुन्।
हामी यहाँ आउँदाखेरि ओभर ड्रिङ्क गरेको थिएँ क्या। मलाई थाहै थिएन हस्पिटल जाँदैछु कि कहाँ जाँदैछु। अनि यहाँ आउँदाखेरि मलाई आइसियुमा राख्नुभयो। 2-3 दिन आइसियुमा राखिसकेपछि मलाई अलिकति होस आयो कि म हस्पिटलमा छु। पहिला त मलाई के थाहै थिएन, एकदम कमजोरी कि थरथरी बेचैनी थियो। अहिले सकुन छ मेरो। मेडिसिन जब म खाएँ 2 से 3 दिन, त्यो दिनदेखि बिस्तारै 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 त्यो नर्मल हुँदै गयो। आज सप्ताह दिनभन्दा बेसी भएको छ। अहिले आजको दिन मलाई फ्रेस लाग्छ। यो आफ्नो इच्छाले तपाईँ जति चाहे पनि घरमा बसेर छोड्छु भनेर भोलि छोड्छु, त्यो आज छोड्छु, म कति कोसिस गरेँ घरमा बसेर, तर छोड्नु चाहिँ सकेन। मेरो लामो छ त्यो नसाको हिस्ट्री नि। पहिलादेखि नै म रक्सी खान्थेँ बेसी, तर मलाई थाहा थिएन कि यस्तो यस्तो पनि यहाँ ट्रिटमेन्ट पाउँछ भनेर। तर आजको दिनमा यहाँ आएर मलाई थाहा भयो कि यसको पनि इलाज छ। पहिला अब भोक नलाग्ने, खाना नखाने, अहिले अब टाइम भएपछि खाना खाउँ खाउँ भोक लाग्छ एकदम। त्यो रक्सीको माथि, नसाको माथि ध्यान जाँदैन त्यति साह्रो। खाना मिठो मिठो खाना खानु त्यही इच्छा लाग्छ। अब पहिला एकदम इच्छा थिएन, मलाई खानाको मतलबै थिएन। रक्सी चाहियो, एक क्वार्टर दिनु त्यति भयो, खाना चाहिएन। अहिले मलाई रक्सी चाहिँदैन, मलाई खाना चाहिन्छ राम्रो। डाक्टर राजन मिश्राले मलाई सल्लाह दिनुभयो, उहाँले फिडब्याक दिनुभयो अनि उहाँसँग चाहिँ राम्रो गुडविल भयो। अनि उहाँको जुन सल्लाह थियो त्यो सल्लाह हामी मानेपछि हामीलाई अहिले लाभ देखिँदैछ, फाइदा देखिँदैछ। अरू कोही ठाउँमा होला, तर अरू ठाउँ पनि म देखाएँ, तर मलाई विराट नर्सिङ होम चाहिँ अलिक राम्रो लाग्यो। यहाँ सकुन च्यान बुझायो क्या, सन्तुष्ट छु यहाँको ट्रिटमेन्ट गर्ने। अरूले म सल्लाह दिन्छु, तपाईँ नखानु, भर्सक कोसिस गर्नुहोस्, तर यो के हुन्छ भने नि आफ्नो इच्छाले छोड्नु सक्दैन। जबसम्म तपाईँ अस्पताल सम्पर्क, डक्टरसँग सम्पर्क, राम्रो ठाउँमा, यो हाम्रो जुन अस्पताल छ यस्तो अस्पताल हुनुपर्छ, यो अस्पतालमा गएर डक्टरहरूसँग सम्पर्क गर्नुपर्छ। राजन मिश्रा सर हुनुभयो, अरू पनि यहाँ हुनुहुन्छ, साइन्टिस्ट छ, फिजिसियन छ, उहाँहरूसँग मिल्नुपर्छ। अनि सम्पर्क सल्लाह लिएपछि सायद भर्सक तपाईँ यो नसा छोड्नु सक्नुहुन्छ।
यहाँ मनोरोग विशेषज्ञ डाक्टर राजन मिश्राको नेतृत्वमा उहाँको उपचार सुरु गरियो। यो केवल औषधिको उपचार थिएन, यो थियो बुझाइ, सहानुभूति र मानसिक स्वास्थ्यप्रतिको जिम्मेवार दृष्टिकोण।
आज जुन हामी बिरामीको डिस्कस गऱ्यौँ, उहाँ चाहिँ रामबाबुजी हुनुहुन्छ।
उहाँ इन्डियाबाट लगभग 2 हप्ता जस्तो अगाडि मेरो ओपिडीमा आउनुभएको थियो। उहाँको प्रमुख समस्या चाहिँ लामो समयदेखि रक्सी सेवन गर्नुहुन्थ्यो। विभिन्न ठाउँमा देखाउनु भएको रहेछ, तर रक्सीको जुन लत बसेको थियो त्यो कम छुट्न सकिरहेको थिएन उहाँको। उहाँ हाम्रो ओपिडीमा आउँदाखेरि उहाँको लिभरको अवस्था एकदमै, रक्सीले गर्दा लिभरको अवस्था एकदमै खराब थियो। उहाँको सुगर पनि बढेको थियो अनि उहाँको अवस्था पनि एकदमै होसमा हुनुहुन्न थियो। त्यसपछि हामीले उहाँसँग काउन्सिलिङ गरेर, घर परिवारको काउन्सिलिङ गरेर उहाँलाई हामीले सुरुवातमा आइसियुमा राख्यौँ र ग्रेजुअली उहाँको दबाईहरूको मार्फतबाट उहाँको समस्याहरू कम हुँदै गयो। पछि हामीले वार्डमा सार्यौँ उहाँलाई र हामीले जुन लामो समयदेखि रक्सी खानुभएको छ त्यसलाई कम गर्नको लागि तल तल कम गर्ने दबाई पनि सुरु गऱ्यौँ, जसले चाहिँ उहाँलाई रक्सी खानलाई जुन इच्छा हुन्छ त्यसलाई कम गर्छ। त्यो दबाई पनि हामीले स्टार्ट गऱ्यौँ र पेसेन्ट ग्रेजुअली इम्प्रुभ हुनुहुँदैछ र आज हामी उहाँलाई डिस्चार्ज गर्दैछौँ। म यो भिडियोको मार्फतबाट हाम्रो जुन पनि दर्शकहरू हुनुहुन्छ उहाँमा के सन्देश दिन चाहन्छु भन्दाखेरि, यदि कोही मान्छे लामो समयदेखि रक्सी वा अरू कुनै नसालु पदार्थको सेवन गरिरहनु भएको छ, लामो समयदेखि खाइरहनु भएको छ तर छोड्न सकिरहनु भएको छैन भने त्यो एउटा मानसिक रोगको रूपमा बसेको छ। त्यसको पनि उचित उपचारहरू सम्भव छन्। त्यस्ता कोही मान्छेहरू हुनुहुन्छ जसले चाहिँ लामो समयदेखि कुनै नसालु पदार्थ, रक्सी, गाँजा, चुरोट, ब्राउन सुगर या स्म्याकहरू लिइरहनु भएको छ भने उहाँहरूको नि उपचार विराट नर्सिङ होममा सम्भव छ। एकचोटि परामर्श लिनुभयो भने बिरामीको लागि राम्रो हुन्छ।
नियमित उपचार, सही काउन्सिलिङ र परिवारको साथले आज उहाँ पूर्ण रूपमा सुधारको बाटोमा हुनुहुन्छ।
हमारे पापा बहुत ज़्यादा ड्रिंक करते थे और हमारे पापा को मतलब कि लगा नहीं था कि हमारे पापा यहाँ आके ठीक भी हो पाएंगे, बट मैंने डॉक्टर राजन मिश्रा से मिला, मैंने उनसे बात की, मैंने हमारे उनसे काउंसलिंग वगैरह हुई। फिर हमारे पापा यहाँ पे थोड़ा पापा को बहुत ही ज़्यादा अच्छा ट्रीटमेंट मिला और उनको यहाँ पे लाए, भर्ती किए, सब कुछ किए। बहुत ही पापा मेरे बहुत ही ज़्यादा अच्छे हैं। डॉक्टर राजन मिश्रा के बारे में तो मैं कुछ बोल नहीं सकती, उनके लिए तो कुछ मैं हमारे लिए वर्ड नहीं, वो बहुत ही अच्छा हमारे पापा को ट्रीटमेंट दिए। पहले बहुत सीरियस थे, मतलब ऐसा था कि हमारे पापा कुछ बोल नहीं पाते थे, चल नहीं पाते थे, पापा कुछ खा नहीं पाते थे। पर आप जैसे डॉक्टर राजन मिश्रा मेरे को इतना अच्छा ट्रीटमेंट दिए कि पापा खा भी पाते हैं, बोल भी पाते हैं और चल भी पाते हैं अच्छे से, सब कुछ कर लेते हैं पापा। पापा कुछ सब कुछ खुद से करते थे। अब यहाँ से बहुत ही ज़्यादा खुश है। डॉक्टर राजन मिश्रा को thank you so much.
यो कथा केवल एक व्यक्तिको मात्र होइन, यो हरेक त्यस्ता व्यक्तिको लागि हो जो मदिराको लतमा फस्दै हुनुहुन्छ, तर अझै आशा बाँकी छ। मदिराले जीवन बिगार्न सक्छ, तर सही समयमा गरिएको उपचारले जीवन फेरि बनाउन सक्छ। मानसिक स्वास्थ्य कमजोरी होइन, उपचार योग्य अवस्था हो। यदि तपाईँ वा तपाईँका प्रियजन नसाको लतमा वा मानसिक समस्याबाट पीडित हुनुहुन्छ भने समयमै उपचार खोज्नुहोस्। विराट नर्सिङ होम। स्वास्थ्यको भरोसा, आत्मीयताको अनुभूति, अनुभवी दक्ष चिकित्सक टिम, अत्याधुनिक उपकरण, सुरक्षित उपचार सहित विगत 31 वर्षदेखि निरन्तर सेवामा विराट नर्सिङ होम।
विराट नर्सिङ होम विगत 31 वर्षदेखि निरन्तर स्वास्थ्य उपचार सेवामा समर्पित।